This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
छ, जो धेरै हाँस्न सक्छ ऊ धेरै बाँच्न सक्छ, त्यसैले मुस्कुराउन चाहिँ नछोड्नु होला। नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म प्रमिला कार्की छु र मलाई विश्वास छ अबको केही समय तपाईँ हामीसँग रहनुहुनेछ भनेर। चिया गफमा हामी विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउँदै आइराख्नुभएका व्यक्तित्वहरूसँग चिया गफ गर्दै आइराखेका छौँ र आजको श्रृङ्खलामा पनि हामीले त्यही गर्नेछौँ। र मेरो लागि चाहिँ आजको यो श्रृङ्खला अलिकति पृथक रहनेछ, किनकि आज हामीसँग जो अतिथि हुनुहुन्छ उहाँ अलिकति फरक लाग्न सक्छ, यहाँले एक्सपेक्ट गर्नुभएको भन्दा अलिकति बाहिरको व्यक्तित्व पनि हुन सक्नुहुनेछ। तर जो हुनुहुन्छ अत्यन्तै लोकप्रिय व्यक्तित्व हुनुहुन्छ। मलाई लाग्छ उहाँलाई जसले पर्दा पछाडिबाट बोलेर लामो समयसम्म पनि लामो समयदेखि बोलेर धेरैको मन मस्तिष्कमा बस्नुभएको व्यक्तित्व हुनुहुन्छ, तसर्थ पनि मलाई लाग्छ यहाँहरूलाई पनि विशेष लाग्न सक्छ। कार्यक्रमको सुरुवातमा ठ्याक्कै व्यक्तिको नाम नभन्ने भएकोले त्यही नियमलाई फलो गर्दै सर्ट टी ब्रेक लिन्छु, त्यस पछाडि हामी उहाँसँग उपस्थित हुने नै छौँ। किप वाचिङ चिया गफ। लागेको छ तपाईँसँग आज कुराकानी गर्न पाएकोमा।
म पनि खुसी छु, खुसी छु म पनि। हजुर,
कस्तो चल्दैछ जिन्दगी?
जिन्दगी सामान्य जसरी अरू बेला चलिरहेको हुन्थ्यो त्यस्तै सामान्य जिन्दगी चलिरहेको छ। तपाईँले अघि सुरुमै भन्नुहोस् भने खुसी हुनेलाई धेरै ठुलो कारणहरू चाहिँदैन, खुसी भइरहनुपर्छ, हाँसिरहनुपर्छ भने जस्तो हँसिलो रसिलै चलिरहेको छ।
सामान्य नै छ। हजुर। तपाईँ रेडियोमा बोल्न थाल्नु भएको ठ्याक्कै लगभग कति 23 वर्ष भयो होइन?
2056 साल मङ्सिर 9 गतेदेखि, मलाई डेट पनि याद छ हजुर, बिहिबार थियो त्यो दिन।
ओहो, ठ्याक्कै डेट पनि थाहा रहेछ।
त्यो दिनबाट बोल्न भन्दा नि म त्यति बेला सेलेक्ट भएको थिएँ, होइन सेलेक्ट त अझ अगाडि भएको थिएँ, बोल्नै थालेको मङ्सिर 9 गतेदेखिबाट हो।
पर्दा पछाडिबाट हजुर बाट हो, तपाईँलाई डेट पनि ठ्याक्कै याद रहेछ होइन?
हजुर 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 हजुर।
सो यति लामो समयसम्म निरन्तर रेडियोमा बोल्दै राख्दाखेरि तपाईँले त्यो टाइममा जहिले सुरुवात गर्नुभएको थियो, सोच्नु भएको थियो यो किसिमको लोकप्रियता पाइन्छ भनेर रेडियोमै बोलेर पनि?
थिएन त्यो त, किनभने त्यति बेला म पढाउँथेँ रेडियोमा आउनुभन्दा अगाडि।
हजुर।
पढाउन चाहिँ म स्कुल छोड्ने बित्तिकैबाट माध्यमिक तहकै साथीहरूलाई पढाउने गर्थेँ। एक किसिमले विद्यार्थीभन्दा पनि विद्यार्थी साथीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूलाई पढाउँदै जाने क्रममा अब पढाउने नै आफ्नो लाइफ हो, म I will be a good teacher जस्तो लाग्थ्यो।
हजुर। अह। हजुर।
अथवा मेरो एकदम ठुलो रहर चाहिँ I want to be an engineer भन्थेँ स्कुल पढ्दाखेरि।
हजुर।
तर पछि अब टिचर पनि रहिनँ, इन्जिनियर पनि बनिनँ, होइन, रेडियोकर्मी बन्नु रहेछ, म रेडियोकर्मी बनेँ त्यस पछाडि।
भनेर सँगसँगै
त्यति बेलासम्म लोकप्रिय बन्ने भन्ने त्यस्तो खालको सोच थिएन। Thank you चियाको लागि, म चियासँगै कुरा सुरु गर्छु है त।
थिएन है। चिया पनि पिउनु होला हामीसँग, ब्ल्याक टी छ।
हजुर,
चिया त तपाईँ तातो चिया पिउनुहुन्छ भन्ने सुनेको थिएँ मैले एकदम धेरै।
चिया चाहिँ तातैको लागि खाइन्छ जस्तो लाग्छ मलाई, त्यो भएर म नसेलाइकन तातो नै खान्छु।
हजुर, एकदम तातो नै छ कि चिसो चिसो छ भनेर सोध्दै हुनुहुन्थ्यो अघि, त्यो भएर
हजुर, होइन ठिक छ, ठिक छ, यत्तिको चिया चल्ने खालको छ, खानालाई मजैको छ।
यतिको चाहिँ। जस्तो तपाईँले त्यो बेलामा सुरुवात गर्नुभन्दा पहिला तपाईँलाई कुन समयमा आइसके पछाडि चाहिँ जस्तो म अब रेडियोमा बोल्छु, म चाहिँ बोल्नको लागि हो अथवा म पनि बोल्न सक्छु भन्ने चाहिँ कसरी लागेको थियो? यहाँबाट सुरु गरौँ न।
2056 मङ्सिरतिरको कुरा गरेँ मैले। 57को मलाई लाग्छ जेठ महिनाबाट मैले यो जुन कथा वाचन नै प्रायले सुन्नुहुन्छ, कथा उपन्यास वाचन, त्यो कार्यक्रम सुरु गरेको हुँ।
हजुर।
सुरु गर्न मलाई बहुत गाह्रो भयो, किनभने त्यति बेला एकजना इटालियन व्यक्ति मेरो हाकिम थिए, क्लाउडियो रक्की। अनि उनले मलाई नयाँ रेडियो प्रोग्रामको कन्सेप्ट लिएर अहिले भइरहेको भन्दा फरक लिएर भन्ने जति बेला पनि। अनि के फरक लैजाने त भन्दा दुई चारवटा प्रोग्रामको प्रपोजल देखाइयो, सबै फेल। अनि जब साहित्यिक कृतिलाई यसरी वाचन गर्छु म क्लासिकल म्युजिकसँग मिसाएर भनेपछि, ल यो चाहिँ राम्रो आइडिया छ, सुरु गर भनेर उहाँले भन्नुभयो। मैले पहिलो पढेको चाहिँ गुरुप्रसाद मैनालीको चिताको ज्वाला भन्ने कथा हो।
हजुर।
त्यस पछाडि मैले महापुरुषको सङ्गत भैरव अर्यालको पढेँ दोस्रो भाग। गर्दै जाँदा म 28 भागसम्म कमै सम्झन्छु। अब 28औँ भागमा गइसकेपछि शोभा भट्टराईको अन्त्यहीन अन्त्य भन्ने एउटा उपन्यास पढेँ, 4 श्रृङ्खला लगाएर।
हजुर। हजुर। अह।
त्यसपछि अनि लोकप्रिय हुन थाल्यो मेरो कार्यक्रम। 28, 29, 30, 31, 32 भयो। 33मा गइसकेपछि मदनमणि दीक्षितको मेरी नेलीमा गर्न थालेपछि त अनि झन् त्यो फ्लो बढ्दै गयो। त्यसपछि लाग्दै गयो कि ओ I can do, ए मान्छेहरूले मन पराउँदो रहेछन् यस्तो गऱ्यो भने, ए राम्रो भने मान्छेहरूले भन्ने खालको। अनि त्यति बेला त फेरि एउटा कस्तो पनि भ्रम हुन्थ्यो भने आज रेडियोमा बोलिरहेको छु भने चाहिँ यो नेपालका सारा मान्छेले मलाई सुनिरहेको छन् होला जस्तो लाग्थ्यो कि, तर अब अहिले चाहिँ लाग्दैछ एकदम थोरैले सुनिरहेको हुँदो रहेछन्।
हजुर।
यति बेला पनि त्यस्तो लाग्छ अहिले बल्ल।
हजुर हजुर। जस्तो तपाईँले त्यो रेडियोमा साहित्यिक कृतिहरू पढ्नुभन्दा पहिला किताबहरू कतिको पढ्ने गर्नुहुन्थ्यो?
त्यो त म एकदमै धेरै पढ्थेँ।
त्यो भएर पनि तपाईँलाई।
पैसाको चाहिँ अभाव हुन्थ्यो सानो बेला केटाकेटी, अब त्यति बेला पैसा धेरै कहाँबाट पाउने र होइन, थोरै पैसा हुन्थ्यो, 10 रुपियाँ 20 रुपियाँ भए पनि म किताब किनिहाल्थेँ।
हजुर।
त्यो चाहिँ मेरो स्वभाव थियो त्यति बेलादेखिबाट। त्यति बेला पैसा हुन्न थियो, किताब असाध्यै धेरै पढ्न मन लाग्थ्यो, समय टन्नै हुन्थ्यो।
हजुर।
अहिले किताब मैले किन्नै पर्दैन किनभने धेरैले मलाई उपहार दिनुहुन्छ, तर समय हुन्न पढ्नको लागि, त्यो भएर चाहिँ दुःख लाग्छ।
हजुर। अहँ। उहुँ।
त्यति बेला म यहाँ दिल्ली बजारमा आउँथेँ अनि त्यो राधुका प्रकाशनले चाहिँ असाध्यै सस्तो यो मस्कोबाट पठाएका किताबहरू राम्रो क्वालिटीका हुन्थे, 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँमा पाउने किताब पसलेले नदेख्ने गरी मूल्य हेर्थेँ र अनि सस्तो सस्तो छानेर लिएर जान्थेँ ताकि मलाई धेरै दिन पढ्न पुगोस् भनेर।
उहुँ। हो।
जति लिएर गए पनि 2 दिन 3 दिनमा सकिहाल्थ्यो पढेर।
उहुँ। यस अर्थमा हामी के बुझ्न सक्छौँ भने तपाईँ मजाले पढ्नुहुन्थ्यो होइन, त्यो भएर पनि।
पढ्थेँ, पढ्न चाहिँ मलाई बहुतै रुचि थियो। मेरो कोर्सभन्दा बाहिरको कुराहरू जे पनि पढेर बस्थेँ म, कोर्स पनि पढ्थेँ त्यो सँगसँगै।
उहुँ। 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 जस्तो तपाईँको वाचन शैलीको चौतर्फी चर्चा हुने गर्दछ, धेरैले मन पराउनुहुन्छ होइन, एकदम सुन्न मन पराउनुहुन्छ तपाईँले पढेको। जस्तो त्यति बेला पढ्दाखेरि चाहिँ हामीले ऱ्यान्डमली घरमा पढ्दाखेरि चाहिँ त्यति धेरै लय मिलाएर अथवा त्यसरी पढिँदैन होला, तर तपाईँले त्यो शब्दको भावलाई पनि नमर्ने तरिकाले पढेको जस्तो लाग्छ। सो त्यति बेला चाहिँ कस्तो थियो?
त्यो चाहिँ यस्तो हुन्छ, अब एक त चौतर्फी लोकप्रिय भनिरहेको शब्दलाई म अलिकति मेरो तर्फबाट चाहिँ सुधार्छु।
हजुर।
हाम्रो अब ठुलो यत्रो भूगोलमा नेपालै सानो छ, नेपालमा पनि साहित्यिक एप्रोच भएका मानिसहरू कति हुनुहुन्छ, त्यसमध्ये पनि मलाई सुन्ने कति हुनुहुन्छ होला भनेर त्यो पछि म बहुत थोरै भन्छु है।
ओहो। उहुँ। उहुँ।
तपाईँले त्यसो भन्नुभएकोमा हार्दिक धन्यवाद, म त्यो कोसिस गरिरहन्छु धेरै सुनाउनको लागि।
उहुँ।
र यो रिदमको कुरा वाचनमा, हामीहरूको वाचन परम्परा घरको स्वस्थानीबाट सुरु हुन्छ होइन। कुमारीजी आगे गर्नुहुन्छ, या अगस्त्य मुनि, त्यहाँ उपरान्त दक्ष प्रजापतिले यसो गरी हामी यसरी नाचेर पढ्छौँ घरको स्वस्थानी।
हो, हो, हो।
तर त्यही स्वस्थानीलाई ग्रेजुअली मैले कसरी सिकेँ त भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त दक्ष प्रजापतिले यसो गरे भनेर अलिकति फिल दिएर पढ्न सुरु गरेपछि दक्ष प्रजापति पनि मै बन्छु, कुमार पनि मै बन्छु, सुन्ने पनि मै हुन्छु, आज्ञा गर्ने पनि मै हुन्छु।
उहुँ। उहुँ। हजुर।
अनि मैले फिल गर्दै लगेर त्यसपछि अब यो पहिला वाचन गर्ने परम्परा थिएन त म भन्दिनँ, रेडियोमा लभ स्टोरीहरू पढ्ने चलन चाहिँ थियो, तर साहित्यिक किताब आत्मपरक अथवा वस्तुपरक किताबलाई फिल दिएर पढ्ने परम्परा थिएन।
उहुँ।
अनि क्लासिकल म्युजिकमा पढाएर लगाएर पढ्ने परम्परा चाहिँ 52 सालमा एफएम आयो, 56 सालसम्म त्यो डेभलप भएको मलाई थाहा छैन है।
उहुँ। हजुर।
इभन रेडियो नेपालमा पनि त्यो खालको साहित्यिक कृति वाचन थिएन। दाहाल गिनेदी सरले चाहिँ कविताहरूलाई गर्नुहुन्थ्यो, एकाध कथाहरूलाई प्रस्तुत गर्नुहुन्थ्यो, तर उहाँले म्युजिक मिसाएर होइन छिटो छिटो, किनभने 15-20 मिनटमा सिद्धाउनु पर्ने हुन्थ्यो उहाँलाई।
उहुँ। उहुँ।
एफएम आएपछि त हामीहरूलाई टाइम प्रशस्त भयो, मलाई त 1 घन्टाको समय थियो। त्यसपछि फिल दिएर किन नपढ्ने भनेर मैले कथाहरूबाट एक भागमा सकिने कथा सुरु गरेँ।
उहुँ।
पछि उपन्यासलाई लैजाँदा कस्तो हुन्छ भनेर छोटो उपन्यास लिएर गएँ। अब पछि पछि त 27, 28, 30 भागको उपन्यास भयो भने पनि सुन्ने श्रोताहरू पाएँ, त्यो चाहिँ मेरो सौभाग्य हो।
उहुँ।
त्यो पछि रिदमेटिक हुँदै गयो, जति मैले पढ्दै गएँ रिदममा बस्दै गयो।
उहुँ। उहुँ।
अब त मेरो त्यो गायकले सारेगमा गाएर गीत गाउने जस्तै मलाई त्यो मैले समाचार पढे पनि सायद त्यही श्रुति सम्वेककै टोन आउँछ होला जस्तो लाग्छ मलाई।
हजुर। हजुर। हजुर, ठिक छ, ठिक छ। तपाईँसँग सम्बन्धित एउटा भिडियो छ, हामी यो भिडियो चाहिँ यति बेला दर्शकहरूमाझ राख्छौँ, त्यस पछाडि तपाईँसँग फेरि जोडिनेछौँ।
हजुर, हस्, हुन्छ।
कृपया यो क्लिप्स प्ले गरिदिनु होला। अलराइट, यो भिडियो हामीले दर्शकहरूमाझ राख्यौँ, केही भन्न चाहनुहुन्छ?
यो उज्यालो रेडियो नेटवर्क जहाँ अहिले म काम गरिरहेको छु त्यहाँ मलाई लाग्छ जितेन्द्र मल्लजी अथवा कपिल अन्जान को आउनुभएको छ चाहिँ अलिक सम्झन सकिनँ, तर रचना वाचन टिमभित्रको एकजना मेम्बर आउनुभएको थियो।
हजुर।
अनि उहाँहरूको र मेरो सुरुवातदेखि नै एक किसिमको समन्वय भइरहेको हुन्छ कामहरूमा, किनभने हामी सबै गजलकै क्षेत्रका स्टेक होल्डर भएको हुनाले। अनि उहाँहरूले त्यसमा तपाईँले वाचन गरेको हेर्न खोज्ने धेरै मान्छेहरू हुनुहुन्छ, सानो सानो क्लिपहरू बनाएर लिएर गएर हामी रचना वाचनमा राख्छौँ ल भनेर खिच्नुभएको थियो त्यति बेलाको। मैले अहिले तपाईँले देखाइसकेपछि सम्झेँ, रचना वाचनबाट लिनुभएको रहेछ तपाईँले। त्यो धेरै अगाडि, मलाई लाग्छ 4-5 वर्षै भयो होला उहाँहरूले लिएर जानुभएको।
अब तपाईँले रेडियोमा सुरुवात गर्दाखेरि रेडियोमा काम गर्ने व्यक्तिहरू अथवा रेडियोलाई लिएर मानिसहरूको एक किसिमको त्यो रेस्पेक्ट अलिकति एकदम सम्झना लायक नै छ होइन। त्यो बेलामा एकदम भ्यालु हुन्थ्यो रेडियोको, अहिले पनि त्यत्तिकै छ छन त, तर तुलनात्मक हिसाबमा त्यति बेला अझै अझै त्यसको हुन्थ्यो।
हजुर,
ठ्याक्कै तपाईँले त्यो सुरुवात गर्ने बेलामा चाहिँ जस्तो साहित्यिक कार्यक्रम नै गर्छु भनेर चाहिँ कसरी आयो? जस्तो अन्य कार्यक्रमहरू पनि गर्न सकिन्थ्यो नि त।
त्यो चाहिँ फेरि त्यो अघिकै प्रसङ्गमा जान्छ कि त्यो I want to be a भनेर हुँदो रहेनछ, you will be what you are made for.
हजुर। ऐ।
तपाईँ जेको लागि बनाइएको त्यही बन्नु हुँदो रहेछ। मलाई अब हामी चिनाहरूमा पनि विश्वास गर्छौँ, आस्तिक मान्छे चिना हेराउँदाखेरि पनि यो मान्छे कि टिचर हो कि पण्डित हो, मतलब बोल्ने पेसाको हो भनेर भन्छ।
हजुर।
भनेपछि त्यो बनेको त्यसको लागि रहेछ नि त।
हजुर। उहुँ, उहुँ।
त्यो भएपछि त्यही बाटो ताकिँदो रहेछ क्यारे।
उहुँ।
स्कुल पढ्दैखेरि मेरो एकजना साथी अहिले न्युजिल्यान्डमा छ, दिवाकर भुजेल, उसले कविता लेख्थ्यो, म लेख्न धेरै रुचि नगर्ने। अनि कहिलेकाहीँ शनिबार अथवा कुनै भ्याकेसनमा उसको घरमा म पुग्दाखेरि यो कविता लेखाएको छु, तैँले पढाए कस्तो राम्रो सुनिन्छ, पढ्न भनेर लगाउँथ्यो कि।
उहुँ।
अनि मैले पढ्थेँ, अनि क्या फिल आयो मेरो कवितामा तैँले पढ्दा भनेर। त्यो उसले मलाई त्यसो भन्दै त्यो उक्साइरहेको हुन्थ्यो कि अथवा उसले मेरो सुसुप्त त्यो म भित्रको एउटा प्रतिभालाई जगाइरहेको थियो।
उहुँ।
अनि त्यो खालको अब अरू साथीहरूले पनि त्यसै गरी अरू अरू ठाउँहरूमा गरे होला। अनि हामीहरूको त्यो बच्चैबाट बढ्दैखेरि एउटा लिडिङ रोल र एउटा फलोइङ रोल भएको व्यक्ति हुन्छौँ जस्तो लाग्छ मलाई।
उहुँ। उहुँ।
त्यो केटाकेटीबाटै त्यो म्यानेज गर्ने अथवा लिड गर्ने खालको रोल मलाई रुचि लाग्थ्यो होला।
उहुँ।
त्यसपछि त्यो कसैले त्यसमा ठाउँ दियो भने त्यही त्यही ताकेर गइन्छ अनि समयले पनि त्यही त्यही ठाउँमा लैजान्छ।
हजुर। उहुँ, उहुँ।
त्यस्तै गरी मेरो त्यो वाचन गर्ने ऊ चाहिँ साहित्यिक रुचि पहिल्यैबाट स्कुल पढ्दैदेखिबाट स्कुल छोडिसकेपछि पनि वाचन गर्न चाहिँ अलिकति आफैले लेखे केही चिज भने पनि ठुलो स्वरले वाचन गरेरै पढ्ने, कुनै रेडियो टेलिभिजनको देखेर अथवा त्यो गर्छु भनेर होइन, त्यो यत्तिकै रमाइलोले गर्दै जान्थेँ।
उहुँ। उहुँ। उहुँ।
पछि अब मेलोडियस भएर रेडियोमा जानु रहेछ, त्यो मेरो लागि भाग्यको कुरा, तर मैले त्यो प्लान गरेर गरेको होइन।
उहुँ। जस्तो आफैलाई पनि जस्तो मानिसहरूले समयक्रम अनुसार तपाईँले पढेको मन पराउन थाल्नु भए पछाडि चाहिँ तपाईँलाई पहिल्यै पनि राम्रो पढ्छु भन्ने लाग्थ्यो अथवा पछि उहाँहरूले भनिसके पछाडि चाहिँ त्यस्तो लाग्यो?
त्यो त्यति बेला पनि लाग्थेन, अहिले पनि म पूर्ण रूपमा भन्न सक्दिनँ। एकाध श्रृङ्खलाहरू चाहिँ मलाई पनि ओहो राम्रो गरेर छु मै हो र त्यो, कसरी बोलेँ त्यो दिन, के गरी फिल आयो जस्तो लाग्छ।
हजुर।
तर ठ्याक्कै म राम्रो बोल्छु भन्ने त लाग्दैन, किनभने हजारौँ त्यस्तो आवाजहरू छन् जुन म बाहिर कहिलेकाहीँ भिजिटमा हिँड्दा कसैलाई भेट्दाखेरि यो मान्छेले प्लेटफर्म नभेटेको हो, यो मान्छेले माइक्रोफोन भेट्यो भने अथवा यो मान्छेले स्टुडियो भेट्यो भने कति राम्रो गर्छ होला जस्तो लागेका धेरै मान्छेहरू छन्।
उहुँ। उहुँ।
मैले पहिला चौतारो भेटेर मलाई धेरैले चिनेको मात्रै हो, त्यस्तो एकदमै ऊ भन्ने लाग्दैन।
उहुँ। उहुँ।
किनभने कहिलेकाहीँ त्यो हच्के भोइस, म त आफैले त्यो एडहरू बनाउने, स्पटहरू बनाउने रेडियोमा धेरै वर्षदेखि त्यो काम पनि गरिरहेको छु नि त।
उहुँ। हजुर।
भोइस टेस्ट गर्ने कामहरू गरिरहँदाखेरि आहा भनेको भोइस हजारौँ छन् मसँग।
उहुँ। हजुर।
अनि कुनै कुनै कमर्सियल एड चाहिँ मैले बोल्न पाए नि हुन्थ्यो जस्तो लाग्छ कि, तर मेरो फिलै पुग्दैन, मेरो आवाजै म्याच गर्दैन, अनि किन मान्छेले राम्रो भन्ने मलाई जस्तो म आफैलाई चित्त दुख्छ त्यसपछि।
अह। उहुँ। उहुँ।
किनभने अर्को एकदमै हच्के भोइस भएको, मोटो भोइस भएको मान्छेलाई मैले खोजेर ल्याउनुपर्छ अथवा हामीले हायर गरेर राख्छौँ, त्यति बेला फेरि कमछल जस्तो लाग्छ।
उहुँ। उहुँ। उहुँ।
तर अब कुन चिज बोल्नको लागि ड्रामामा कलाकार, अब बाल कलाकार हुँदा बच्चा बोल्नु पर्यो होइन, महिला हुँदा महिला बोल्नु पर्यो भने जस्तै त्यो कथा वाचन अथवा उपन्यास वाचनमा चाहिँ सुट गरेको आवाज
उहुँ। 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 तपाईँले पढिराख्दाखेरि धेरैले अच्युत घिमिरेले नै लेख्नु भएको हो कि उहाँले नै भनिराख्नु भएको छ कि उहाँकै कुरा हो कि भन्ने खालको पनि कतिले त्यो रेडियोमा सुन्दा त्यस्तो बुझेको पनि छ।
त्यस्तो हुन्छ।
हजुर, तपाईँ आफैले चाहिँ कहिल्यै तपाईँ म लेख्नको लागि होइन भन्ने लाग्यो अथवा तपाईँको रुचि नै भएन अथवा म सक्दिनँ भन्ने लाग्यो, किन चाहिँ तपाईँले जस्तो लेख्ने काम चाहिँ गर्नु भएन?
अब यसको एकदमै इमान्दार उत्तर त नआएर होला। अब इमान्दार उत्तर है यो।
हजुर। हजुर।
अब यसमा फेरि अलिकति मिलाएर भन्ने हो भने अचेल चाहिँ म के भन्न थालेको थियो भने मैले सबैलाई न्याय गर्नको लागि सायद नलेखेको रहेछु।
उहुँ।
लेखेको थिएँ भने त तपाईँले मलाई तारिफ गर्नुभयो भने ओहो प्रमिलाजीले मेरो तारिफ गर्नुभयो, उहाँलाई मैले रेडियोमा लैजानु जरुरी छ जस्तो लाग्थ्यो होला नि।
हजुर।
फेरि यसो भनेर मैले सर्जक प्रस्तोताहरूलाई यो आक्षेप लगाएको होइन, म नलेखेर एकदम ठिक छु जस्तो किन लाग्छ भने मैले तटस्थ रहेर डिसिजन गर्न सक्छु मेरो प्रोग्रामभित्र हाबी हुने गेस्ट कसलाई हुन दिने कसलाई हुन नदिने भन्ने कुरा, र म तटस्थ रहेर बोल्न सक्छु।
उहुँ। उहुँ। उहुँ।
नलेख्नु भनेको समीक्षा नगर्नु होइन नि त, समीक्षा गर्न त पाइयो नि।
हजुर।
मैले कुनै उपन्यास चुज गर्नु पनि त्यो एक किसिमको समीक्षाको आधार हुनसक्छ, किनभने मैले अनबायस भएर कुनै उपन्यास चुज गर्छु भने त्यो राइट रहेछ र त आयो नि। मैले लेखेको छु भने त त्यो उपन्यासकारले मलाई प्रशंसा गर्छ कि गर्दैन भन्ने चिजले पनि राख्दिनँ भने पनि थोरै पूर्वाग्रह म भित्र आउँछ। त्यो भएर पूर्वाग्रह मुक्त हुनको लागि नलेख्नु त सञ्चारकर्मीलाई धेरै राम्रो हुँदो रहेछ जस्तो लाग्छ मलाई। त्यो भएर मलाई लेख्न नपाएकोमा एकदम ऊ छैन, तर लेख्दै नलेखेको पनि होइन, एकदमै गर्वमा रहने गरी डायरी त कोर्छु नि मैले कमसेकम। त्यो हिसाबले अलिकति बसेर फुर्सदले बनाएर अभ्यासहरू गऱ्यो भने लेखिन्छ पनि होला। तर अब रेडियोमा छौन्जेल अथवा सबै दर्शक श्रोताले माया गरुन्जेल चाहिँ नलेखौँ, अब त्यो त्यही पेसामा बसौँ, त्यो छोडेपछि लेखौँला भन्ने हिसाबले मैले चाहिँ एकदम सुर कसेरै बसेको छु। रेडियो छोडेपछि चाहिँ लेख्ने भनेर बसेको छु।
ठिक छ, ठिक छ। अब तपाईँको वाचन शैलीको यस्तो धेरैले मन पराउनुहुन्छ, म आफै पनि एउटा मन पराउने श्रोतामा पर्छु तपाईँको वाचन शैलीको।
धन्यवाद, धन्यवाद हजुर, हजुर,
मैले धेरै पहिलादेखि नै सुन्दै आएको, बच्चैदेखि सुनेको भन्दा अलि राम्रो नसुनिएला भनेर
हजुर।
त्यो भएर पनि मलाई अर्को कुनै केही अहिले त्यस्तो ठ्याक्कै सुनाउन मिल्ने तपाईँको भयो भने?
तपाईँले भन्नुभयो अब अचेल कापी कलमको जमाना, मै पनि पहिला मेरो गेस्टहरूले कापी कलम लिएर आउनु भएन भने ए हुँदैन मोबाइलबाट त भन्थेँ, तर अब हुँदा हुँदा यस्तो भइसक्यो कि कापी कलमभन्दा मोबाइल नै सजिलो लाग्छ। मसँग यहाँ आएका गजलहरूमध्ये अहिले यति बेला मसँग सुरेश वाग्लेजीको एउटा गजल छ।
हजुर,
म यो गजलका केही शेरहरू वाचन गरेर सुनाउँछु, 2 मिनट जति लाग्छ होला एउटा गजल पुरै गर्दा पनि।
प्लिज। हस् हस् हस्।
तिमी यति सुन्दर छौ कि जुन भन्न डर लाग्छ, तिमी यति सुन्दर छौ कि जुन भन्न डर लाग्छ, फुलभन्दा धेरै सुन्दर तिमी भन्न कर लाग्छ, जुन डुब्छ घाम डुब्छ फुल पनि ओइली झर्छ, जुन डुब्छ घाम डुब्छ फुल पनि ओइली झर्छ, तिमी मेरो जिन्दगी हौ तिम्रो मात्रै भर लाग्छ, फुलभन्दा धेरै सुन्दर तिमी भन्न कर लाग्छ, खुल्ला आकाश तिमी बिना कारागार तुल्य हुन्छ, खुल्ला आकाश तिमी बिना कारागार तुल्य हुन्छ, तिमी भित्रै बन्द हुन्छु अचेल यस्तै रहर लाग्छ, फुलभन्दा धेरै सुन्दर तिमी भन्न कर लाग्छ, त्यस्तो के छ तिमीसँग हरेक भेट नौलो हुन्छ, त्यस्तो के छ तिमीसँग हरेक भेट नौलो हुन्छ, तिमी साथ भइदिँदा रमाइलो सफर लाग्छ, फुलभन्दा धेरै सुन्दर तिमी भन्न कर लाग्छ, तिमी यति सुन्दर छौ कि जुन भन्न डर लाग्छ। यो एउटा गजल मैले जुन भेटेँ प्रमिलाजीको अनुरोधमा, यसैलाई मैले अहिले वाचन गरेँ।
thank you so मच. तपाईँले हामीलाई पनि प्रायः तपाईँले अब रेडियोबाट सुनाइराख्नु भएकोले आज टेलिभिजनमा पनि हेरेर तपाईँलाई मन पराउने तपाईँको श्रोता दर्शकहरूले चाहिँ हेर्ने अवसर पनि पाउनुभयो। तपाईँले अत्यन्तै राम्रो वाचन पनि गर्नुभयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, धन्यवाद। हजुर,
जस्तो तपाईँ अन the spot तपाईँले मजाले पढ्न सक्नुहुन्छ कि, जस्तो कतिपयको त्यो एक किसिमको तयारी गर्नुपर्ने पनि देखिन्छ, तपाईँलाई त्यस्तो हुँदैन, तपाईँले कुनै पनि चिज।
त्यो चाहिँ पर्दैन, कुनै पनि त नभनौँ, जस छापिएर आएका हुन्छन् किताबहरू, मैले वाचन गर्ने किताबको एउटा मापदण्ड चाहिँ छापिएका कृतिलाई मात्रै गर्छु, मैले नछापिएका पाण्डुलिपि गर्दिनँ।
हजुर। हजुर।
त्यो भएको हुनाले छापिएका पुस्तकको अक्षर यसै पनि नबुझिने भन्ने हुँदैन, राम्रै हुन्छ। अनि दोस्रो चाहिँ अब त्यो एउटा चाहिँ त्यही त मेरो त्यो हरेकलाई एउटा एउटा गुण दिएको हुन्छ, मैले त्यो वाचन गर्दा चाहिँ बिगार्दिनँ नै, लाइभ नै कहिलेकाहीँ अब 45-50 मिनटमा कहिलेकाहीँ हुन्छ नि इमोसन त्यहाँ अब एकदमै हँसाउने आएर अब कन्ट्रोलै गर्न सकिएन, खित्का छोडियो भने एडिट गर्नु पर्ला, कहिलेकाहीँ एकदमै रुन मन लाग्ने आएर भक्कानिएर रोक्नु पर्यो भने मात्रै हो, नत्र अब एकदमै घमण्डै चाहिँ होइन, बिग्रिँदै नबिग्रिने भन्ने त हुँदैन, तर कम एपिसोडहरूमा बिग्रन्छ त्यस्तो, एकदमै एकचोटि दुईचोटि त्यस्तो हुनसक्छ।
हजुर। त्यस्तो चाहिँ हुन्छ।
त्यो पनि मैले प्राय के भन्छु भने मेरो टेक्निसियनहरूलाई सानोतिनो बिग्रिएको नकाटिदेऊ ताकि सुन्ने श्रोतालाई लाइभ फिल होस्, हामी रेकर्डमा छौँ भन्ने फिल भयो भने सुन्नेलाई अल्छी लाग्छ, मेरो प्रस्तोता मसँगै छ भन्ने भयो भने सुन्नेहरूलाई जाँगर चल्छ। त्यो भएर सानातिना एररहरूलाई नकाट, त्यो काट्दाखेरि फिनिसिङ राम्रो हुँदैन, त्यो भएर नकाटी नै जाओस्, एररै जाओस् ताकि लाइभ फिल होस्। किनभने हामीले नराम्रा शब्द पो बोल्नुहुन्न त रेडियो टेलिभिजनमा, बोल्न त बिग्रिने त मान्छेले बिगार्छ नि, सास पनि मान्छेले फेर्छ, खोकी मान्छेलाई लाग्छ, हाच्छिउँ हामीलाई आउँछ, अनि किन धेरै सुधार्ने जस्तो लाग्छ मलाई चाहिँ।
हो। हो हो। त्यो त अब तपाईँले जे फिल गरिराख्नु भएको छ त्यही चिजहरू निस्किन्छ, त्यसलाई नै फेरि त्यसो कनेक्ट रहन पनि सजिलो हुन्छ होइन।
नेचुरल चिज नै बढी मान्छेहरूले मन पराउने हो, मेरो बुझाइ त्यस्तो हो। हो हो हो।
ठिक छ, म यति बेला सानो ब्रेक लिन्छु, तपाईँको लागि चिया पिउने ब्रेक पनि हो।
हजुर, अब चिया पनि सेलाउन लागिसक्यो है। हजुर,
चिया गफमा यति बेला सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ, तपाईँ हामीसँगै रहनुहोला।
अलराइट, यो छोटो मिठो विश्राम पछाडि चिया गफको यो श्रृङ्खलामा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। आज हामीसँग अच्युत घिमिरे हुनुहुन्छ, जो सञ्चारकर्मी हुनुहुन्छ, जसले लामो समयदेखि रेडियोमा बोल्दै आइराख्नु भएको छ। सर, यहाँलाई कार्यक्रममा पुनः जोड्न चाहन्छु।
हजुर, धन्यवाद।
अलिकति बुलबुल कार्यक्रमको पनि कुराकानी गर्न मन लाग्यो। बुलबुल चाहिँ कसरी?
को सुरुवाततिरै यो कार्यक्रम सुरु भएको थियो।
हजुर।
त्यति बेला रूपेश सिलवाल एकजना मेरो साथी अहिले युके छन्, उज्जवल अधिकारी पनि युके छन्, अनि दिलीप ज्योति उहाँ चाहिँ काठमाडौँमै हुनुहुन्छ र हामी चारजनाले छलफल गरेर यो कार्यक्रम एउटा गजलको कार्यक्रम गर्ने भन्ने सम्म आयो कुरो।
हजुर।
त्यस पछाडि प्रकाश थापा त्यति बेला स्टेसन म्यानेजर हुनुहुन्थ्यो, अहिले अमेरिका हुनुहुन्छ। उहाँले ल अच्युतजी तपाईँले गजलको कार्यक्रम चलाउने भन्नुभयो, मलाई गजलबारे केही पनि थाहा थिएन। अनि त्यस्तो बेलामा सुरु गरिएको हो त्यो। अनि के नाम राख्ने भन्दा नाम जुराइदियो रूपेशले, रूपेश सिलवाल, उसले सबभन्दा फर्स्ट बुलबुल नाम उसैले राखिदिएको हो। अनि बुलबुलको अर्थ के रहेछ भनेर खोजी गरेँ मैले त्यसपछि। यो चाहिँ एउटा इरानमा पाउने चरा जो राति गुनगुनाएर हिँड्छ, जसको स्वर कोकिल छ, एउटा त्यो।
वाउ।
दोस्रो इरान र फारसको युद्धपछि जुन फारस चाहिँ विलय भएर इरानमा पुगिसकेपछि ती शब्दहरू बिम्बका रूपमा कतिपय शब्दहरू एउटा संस्कृतिको अर्को संस्कृतिमा युज हुँदै जाने क्रममा बुलबुल भन्ने शब्द गजलको एउटा बिम्बको रूपमा पनि प्रयोग हुन थालेको रहेछ। त्यो भएपछि बुलबुलले धेरै अर्थ बोक्ने भएको हुनाले अनि हामीले राति चलाउने कार्यक्रमको नाम बुलबुल राखौँ। सुरु सुरुमा मान्छेहरू हाँस्छन्, के भयो त, क्याची त नाम हुन्छ नि भन्ने हिसाबले हामीले यसलाई जस्टिफाई चाहिँ गर्न सक्नुपर्छ भनेर हामीले प्लान बनायौँ। अनि उनीहरूको सुरुवाती दिनहरूमा एकदमै ठुलो हात छ मलाई।
तपाईँको परिचय पनि त्योसँगै जोडियो नि होइन, अच्युत घिमिरे बुलबुल भनेर चिन्नुहुन्छ।
र हजुर हजुर, अहिले म त त्यही भएर अच्युत घिमिरे फेसबुकमा धेरैजना हुनुहुन्छ, अनि मलाई नचिन्ने अब खोज्न गाह्रो भयो भन्ने आएपछि मैले यो 2009-10तिरबाटै अच्युत घिमिरे बुलबुल भनेर जोड्न थालेँ।
हजुर।
त्यसपछि चाहिँ अनि ठ्याक्कै चिन्न सजिलो हुँदो रहेछ म भनेर, त्यो भएर मैले प्रायः चिनाउँदा बुलबुल नै भनेर साथीहरूले बोलाउँदा नि बुलबुल, बुलबुलजी, बुलबुल दाई, सानो ठुलो त्यसरी चाहिँ।
अब गजलको कार्यक्रम भन्ने बित्तिकै त्यो बेलामा गजलको माहौल कस्तो थियो, तपाईँले अलिकति केही सम्झिनुहुन्छ?
ओहो, त्यो बेलाको गजलको माहौल त अहिले हेर्दा त अब पार नपाइसक्नु समुद्र जस्तो छ होइन। त्यति बेला त एक एक नदी नालाहरू गन्न सकिने थियो गजलको अवस्था।
हजुर।
त्यति बेला त अब यो बुढाबुढीले चाहिँ आफ्नो पालाको एकदमै स्वच्छ प्रेमको कथा भने जस्तै हुन्छ गजलको कुरा भन्न थाल्यो भने।
हजुर, सर्टकटमा?
सर्टकटमा भन्दाखेरि एकदमै थोरै मानिसहरू गजल सम्बन्धी झगडा कम गर्थे, गर्दैनथे नै होइन। गजल नलेख्नेहरूले बरु गजल लेख्नेहरूलाई एकाध ठाउँमा भन्दाखेरि अब त्यो उद्देश्य राम्रै राखेर भनेको होला, तर अलि हियाएको जस्तो फिल गजल लेख्नेहरूले गरेका पनि थिए।
हजुर।
तर गजल लेख्नेहरूबिच चाहिँ एकदमै ऐक्यबद्धता थियो, राम्रो सोच थियो, त्यस्तो बेलाको गजल थियो। अब अहिले पछि धेरै लेख्ने मान्छेहरू भइसकेपछि मान्छे पछिको विचारहरू आउन थाल्यो। थोरै संस्थाहरू थिए, रेडियो कार्यक्रम एकाध थिए कि म सँगै हुँदाखेरिको मैले त्यति जानकारी पाएन।
हजुर।
तर गजलको प्रोग्राम मैले थाहा पाएसम्म एउटा थियो, सिनर्जी एफएममा अर्जुनजीले चलाउनुहुन्थ्यो।
हजुर।
मैले कार्यक्रमको नाम चाहिँ बिर्सेँ, नत्र मैले यहाँ काठमाडौँबाट एसबिसीमा चलाउँथेँ। अनि अरू चाहिँ मलाई गजलको कार्यक्रम ठ्याक्कै गजलकै चाहिँ याद छैन, अरू साहित्यिक कार्यक्रमहरू थिए। त्यति बेला गजल अभियानहरू जस्तो एउटा गजल गृह भन्ने संस्था थियो, मिन भवन क्याम्पसमा हरेक महिनाको अन्तिम शनिबार कि कुन दिन पारेर कार्यक्रम हुन्थ्यो।
हजुर।
विभिन्न क्याम्पसका गजलकारहरू भेला भएर एउटा भव्य हुन्थ्यो। त्यो कार्यक्रमले, यस्ता खालका रेडियो कार्यक्रमहरूले चाहिँ धेरै व्यक्तिहरूलाई बढ्न मौका दियो, अवसर दियो, गजल सिक्ने मौका दियो।
ए हजुर।
पछि पछि अनाम मण्डलीले पनि एउटा समूह बनायो यसरी गजल लेख्नेहरूको। अनि पछि अब त संस्था कति भयो, कति गजल लेख्ने, गजल लेख्न सिकाउने संस्था अथवा लेख्ने संस्था त्यति बेला चाहिँ असाध्यै धेरै कम थियो र कम पत्र पत्रिकाहरू थिए।
हो। मा चाहिँ गजलहरू देख्न सुन्न पाइन्थ्यो होइन।
हजुर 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 हजुर।
जस्तो तपाईँको मैले थाहा पाए अनुसार चाहिँ तपाईँ विभिन्न कार्यक्रममा त्यति बेला पनि जाँदाखेरि चाहिँ त्यो पछाडिपट्टि गएर बस्ने, खासै मान्छेहरूसँग त्यो चिनजान पनि झ्यापै नगरिहाल्ने भन्ने कतै सुनेको थिएँ होइन।
ओहो, अँ, गजब गजब।
सो त्यो चाहिँ किन गर्नुहुन्थ्यो? जस्तो तपाईँ अब रेडियोमै बोल्दाखेरि पनि यो अच्युत घिमिरे भन्ने मान्छे कस्तो हुनुहुन्छ होला, ठ्याक्कै कस्तो छ होला, भेट्न पाए हुन्थ्यो भन्ने खालको त्यो जमात पनि अलिक देखिन्थ्यो, सुनिन्थ्यो। म आफैले पनि कतिपटक सुनेँ होइन। सो यस अर्थमा पनि त्यो चाहिँ के भइराखेको थियो, किन तपाईँ चाहिँ त्यसरी त्यस्तो गरिराख्नु भएको थियो?
त्यो चाहिँ मलाई अहिले फर्काउँदाखेरि कस्तो दुःख लाग्छ कि म नदेखिनु पर्थ्यो जस्तो लाग्छ।
हजुर।
र म रमाइलोले देखिएको होइन, फेरि बाध्यताले देखिएको।
हजुर।
मैले पछि गएर बुलबुल पब्लिकेसन भनेर एउटा संस्थामा म आबद्ध भएँ, सुरु गऱ्यौँ हामीले।
हजुर। हजुर। अह।
त्यसपछि चाहिँ म लुक्नै सकिनँ, किनभने सार्वजनिक कार्यक्रमहरूमा यति धेरै जान थालियो कि त्यहाँ हरेक मान्छेलाई मेरो फोटो नखिच्देऊ भन्दाखेरि एउटा आडम्बर गरे जस्तो हुन्थ्यो। अनि अब अति भयो भनेर 73 सालपछि म लुक्न सकिनँ, तर मलाई लुकिएरै बस्न एकदमै ठुलो रहर थियो, किनभने त्यो आफ्नो इच्छा हो।
हजुर।
जस्तो अहिले म त्यहाँ टेलिभिजनमा पोस्चर कसरी बस्नुपर्छ, के लगाउनुपर्छ, यहाँभित्र पस्नुभन्दा अगाडि तपाईँहरूले मेकअप गरिदिनु भयो मेरो फेसमा, त्यो चिजहरूसँग धेरै पर कहिलेकाहीँ आँखाभरि आँसु पारेर पनि हाँसोका कुराहरू हामी गरिरहेको हुन्छौँ रेडियोमा।
हजुर।
कहिले एकदम उन्मुक्त हाँसो लिएर म उज्यालोको स्टुडियोभित्र पसेको हुन्छु, तर त्यहाँ गइसकेपछि विरहका कथाहरू पढ्दै आफै भावुक हुन्छु र श्रोतालाई पनि भावुक बनाउँछु। भनेपछि रेडियो चाहिँ त्यो एउटा आवाजको आर्टिकुलेट गर्ने स्थान हो, जहाँ गइसके पछाडि त्यो केही पनि चिज रहँदैन। त्यहाँ चाहिँ त्यहाँको मलाई मतलब हामीले त एउटा आफूमा भएको गुण आफ्नो वर्गमा, आफ्नो मानव वर्गमा पुर्याएर त्यसपछि हामी आफ्नो क्षेत्रमा नायक बन्न खोज्छौँ हरेक व्यक्ति। यो चाहिँ सानो छँदाखेरि एकदमै भल्गर नलागोस्, यो एकदम मैले डिसेन्ट तरिकाले भनेको।
हजुर, हो हो।
केटाकेटीहरू सानो त्यो डिल कान्लाबाट सु गर्न बस्यो भने पनि कसले परसम्म पुर्याउँछ त्यो हिरो भएँ भन्ने खालको सुपेरिटी फिल गर्ने सोसाइटीबाट आएका हुन्छौँ हामी।
हो। हो।
त्यो चौथीमा काँक्रो चोर्ने चलन छ नि गाउँघरमा, एउटा काँक्रो चोर्न जाने व्यक्ति हुन्छ, एउटा पर्खालबाट मान्छे कोही आउँछ कि हेरिदिने व्यक्ति हुन्छ।
हो हो।
त्यो हेरिदिने व्यक्ति सधैँ हेरेर बस्छ, ऊ कहिल्यै चोर्न जान सक्दैन त्यो काँक्रोसम्म, किनभने त्यो कोही आयो भने त लखेट्छ, म पहिला भाग्छु भनेर बसेको हुन्छ। तर तपाईँ याद गर्नुहोस्, जो काँक्रो टिप्न जान सक्ने क्यापेसिटीको छ, साँच्चीकै त्यो कोही लखेट्दै आयो भने पहिला काँक्रो टिप्ने चाहिँ भागिसक्छ, त्यो मान्छे हेर्ने चाहिँ लुटपुटेर त्यहीँ लड्छ। त्यो दुई खालको हाम्रो व्यक्तित्व हुन्छ। त्यो व्यक्तित्वबाट मान्छेले आफ्नो पहिचान खोज्छ, हरेकले म यो पहिचानमा जान्छु भनेर। भिडियोमा जान खोज्ने पहिचान, कुनै कुनै महिलाहरू चाहिँ बढ्दै जाँदा सानै बालिकाहरू नाच्न कम्मर हल्लाउन एकदमै सिपालु हुन्छन्। कसै कसैलाई चाहिँ 18-20 वर्षको भइसक्दा नाच्न भनेपछि मरिगए तान्दा पनि त्यो उसको प्रतिभा प्रस्फुटन नै हुँदैन त के लाग्छ होइन।
हजुर।
भिडियोमा राम्रा मान्छेहरू देखा पर्नुपर्छ, मसल्स ठुला भएका मान्छेहरू हिरो बन्नुपर्छ होइन, चिटिक्कको अनुहार बनेका मान्छेहरू चाहिँ नि भिलेनसँग कुस्ती खेल्न जानुपर्छ अथवा दारा भएका सिंह आएकाहरू चाहिँ भिलेन बनेर खेल्नुपर्छ भन्ने बुझाइ हुन्छ भने रेडियोको त आवाजसँगको पहिचान हो।
हो।
मेरो आवाज नै चिनेर कसैले मलाई चिनिरहोस् वर्षौँसम्म र खोजिरहोस्, भेट्नुभन्दा अगाडिको त्यो छोटो पल अत्यन्तै मिठो हुन्छ नि त।
हो।
मैले त्यो भएर आफूलाई सधैँ लुकाइरहन खोजेको, अब यो कुराहरूको अर्थै छैन, किनभने त्यो खुलेपछि अब हुँदा हुँदा अहिले म टेलिभिजनको स्टुडियोमा आएर बोल्न सुरु गरिसकेँ भनेपछि यो चाहिँ एकदम अब रहेन त्यसको अर्थ।
हजुर। अब मेरो अर्को एउटा प्रश्न थियो तपाईँको लागि, तपाईँ टेलिभिजनमा किन आउनु भएन भन्ने थियो, तर त्यो सबै कुरा तपाईँले त्यो सोध्नुभन्दा पहिला भन्नुभयो, तसर्थ पनि
हजुर, यसैबाट एन्सर आउँछ। मलाई टेलिभिजनमा रुचि कहिले पनि, मतलब टेलिभिजनसँग मलाई वितृष्णा छैन, मिडियाहरू तिनटै मलाई माया लाग्छ होइन, किन म मिडियामै अब छिरेर आएँ। अब त मैले मिडिया बाहेक केही जानेकै छैन, मेरो त सबै यो जानेको काम यही हो, मर्ने दिनसम्म गर्ने काम यही होला, चेन्ज नहोला होइन।
हो। हजुर।
तर पनि मतलब म टेलिभिजनमा गएर यस्तो बन्छु, यस्तो गर्छु, त्यस्तो चाहिँ मलाई कहिले पनि सोच आएन, रेडियोमै गरिरहन मन लाग्यो।
भन्ने चाहिँ कहिले पनि लागेन। ठिक छ, अर्को एउटा क्लिप्स तयार पारेका छु, यो क्लिप्स तपाईँको लागि र तपाईँको दर्शकहरूको लागि, कृपया यो क्लिप्स प्ले गरिदिनु होला। अलराइट, यो भिडियो पनि हामीले भर्खरै राख्यौँ, तपाईँलाई कस्तो लाग्यो यो भिडियो हेरिराख्दाखेरि चाहिँ?
होइन, यो मैले आफूले रेडियोको स्टुडियोमा गर्दै गर्दाखेरि युट्युबमा अब अलिअलि युट्युबमा मैले आफ्नै पब्लिकेसनभित्रका किताबहरूबाट सुरु गरेर कस्तो हुँदो रहेछ त भनेर हेर्दा धेरै कमेन्टमा आइरह्यो कि तपाईँको भिडियोसहितको राख्नु न, भिडियोसहितको राख्नु न भन्नुभयो। अनि एउटा कार्यक्रम पढुन्जेलको भिडियो राख्दा त मोनोटोनस होला जस्तो लागेर तैपनि अब यो श्रोता दर्शकको इच्छा अनुसार हेरौँ न त कस्तो हुँदो रहेछ भनेर प्रयोगको लागि गरिएको भिडियो थियो।
हजुर। हजुर।
धेरैले मन पराउनु भएको छ, तल कमेन्टहरू पनि छ त्यसमा, तपाईँले यो रोजेर राख्नुभएछ, धन्यवाद।
हजुर, हजुर। जस्तो तपाईँले सुरुवात गर्ने समयमा र अलिक पछि पछिसम्म पनि रेडियोमा काम गर्ने जति पनि बोल्नुहुन्छ उहाँहरूलाई एक किसिमको त्यो अर्को छुट्टै किसिमको भ्यालु थियो होइन। समयक्रम अनुसार जस्तो म आफैले पनि रेडियोमा काम गर्दाखेरि चाहिँ मैले त अझ धेरै पछि सुरु गरेको, त्यति बेला पनि त्यो एक किसिमको महत्त्व हुन्थ्यो होइन। समयक्रम अनुसार त्यसको महत्त्व अलिकति घटेको हो भन्ने खालको कुराहरू पनि यता गदा सुनिन्छ, तर तपाईँहरू त त्यसमै काम गरिराख्नु भएकोले अझै नजिकबाट बुझ्नु भएको छ होला, के छ अवस्था?
होइन, म त्यो कुरा स्वीकार्दिनँ, किनभने हामीहरूको कस्तो बुझाइ छ भने टेलिभिजन धेरै आयो अब त रेडियो सुन्दैनन् होला, त्यो होइन।
हजुर। हजुर।
किनभने अहिले पनि बिबिसी उत्तिकै पपुलर छ, अहिले पनि इन्डियाका कति एफएमहरू पपुलर छन् होइन, अहिले पनि हाम्रा रेडियोहरू पपुलर छन्, माध्यम फेरिएको छ।
हो।
रेडियो सेट तपाईँ बजारमा किन्न जानुभयो भने पाउनुहुन्न।
हजुर।
अब मलाई त्यो 100 रुपियाँ जाने चाइनिज रेडियो दिनुहोस् न भन्यो भने भेटिँदैन होइन, पहिला पहिलाको ठुलो रेडियो सेट खोज्न गयो भने भेटिँदैन। तर मोबाइलमा हरेक रेडियो बज्छ। तपाईँ हाम्रो पात्रो लगायत अरू त्यहाँ 3-4वटा अरू त्यस्तो खालको वेबसाइटहरू छ अथवा त्यस्तो एपहरू छ जसले विश्वभरिको, नेपालभरिको, एसियाभरिको रेडियोहरूको चाहिँ त्यो बज्ने लिस्टिङ गरेर राखिदिएको छ। भनेपछि रेडियोको माध्यम फेरियो। अब मोबाइलमै रेडियो छ त किन रेडियो सेट पाउनु पर्यो हामीले, होइन?
हजुर।
अब ग्याजेट त मोबाइलमा सबै चिज आइसकेको छ।
हो।
त्यो भएर रेडियोको श्रोता अलिकति पनि घटेको छैन, प्रशस्तै छ भन्छु म।
हजुर।
भुइँचालो जाँदा रेडियोलाई नै सुने मान्छेहरूले, टेलिभिजनको चाहिँ नि बक्स बाहिर ल्याएर हेर्न मिल्दैन, बाहिर बस्नु पर्यो।
हो।
त्यति बेला पत्रिका छापेर त्यहाँ ठाउँ ठाउँमा पुर्याउनै गाह्रो थियो। त्यति बेला रेडियो भए त कानमा झुन्ड्याउनु मिल्थ्यो नि।
हजुर।
मैले भुइँचालो गइरहँदा 72 साल वैशाख 12 गते लाइभ गरेको थिएँ। लाइभ बोलिरहँदाखेरि पुलचोकमा मन्त्री निवासको क्वार्टरबाट एकजना आर्मीले मेरो चेन अफ कमान्ड टुट्यो, म अब के गरौँ के गरौँ, बेलक बन्दमा छु, मलाई के सुझाव दिनुहुन्छ भनेर प्रश्न गरेको थियो कि। त्यसपछि मलाई थाहा भयो रेडियोको ठुलो भ्यालु रहेछ।
हो।
त्यो भएर रेडियोको भ्यालु सकिएको छैन, रेडियोको माध्यम फेरिएको हो।
हो।
म चाहिँ रेडियोलाई रेडियो कम भयो भन्दिनँ, त्यसको उहरू प्रशस्तै छन्।
हजुर।
अब रह्यो प्रोग्रामको कुरा चाहिँ हामीले कति क्वालिटीको गर्न सक्यौँ वा सकेनौँ, त्यो चाहिँ धेरै अहिलेसम्म मैले गरेको श्रुति सम्वेक सबभन्दा राम्रो होइन, त्योभन्दा राम्रो गर्ने अरू कति ठाउँहरू छन्।
होइन। हो।
भोलि मभन्दा पछि अथवा म छँदै कोही अर्को मान्छे आयो भने त्यो अझ बढी यादगार भएर रहन्छ होला। त्यस्तै खालका रेडियो कार्यक्रमहरू यादगार भएर रहन्छन्। जस्तो कि मैले रेडियोमा सुरु गर्दै गर्दा समाचार पढेका अरू रेडियो स्टेसनका केही साथीहरूको नाम म अहिले सम्झिरहन्छु, गर्वका साथ सम्झन्छु, वाह कस्तो राम्रो रेडियोकर्मी थियो त्यो मान्छे, कहाँ गयो होला जस्तो लाग्छ भने त्यो रेडियोको पावर हो भन्छु म चाहिँ।
हजुर।
हामीले त्यति बेला उहाँले दिन सक्नुभएको क्वालिटी हो नि त त्यो। त्यो भएर हामीले कति क्वालिटी दिन्छौँ त्यसमा भर पर्छ यो इटर्नल हुनको लागि चाहिँ। तर रेडियो सकिएको छैन, एकदम जस्ताको तस्तै छ।
जस्तो तपाईँलाई मन पराउने, तपाईँलाई सुन्ने, तपाईँको अब फ्यान भन्ने शब्द कस्तो सुनिन्छ मलाई थाहा छैन, तर तपाईँले कस्तो कस्तो खालको व्यक्तिहरू भेट्नु भएको छ?
हजुर
जस्तो म आफैले पनि तपाईँलाई अत्यन्तै मन पराउने केही तपाईँका श्रोताहरू भेटेकी छु होइन, उहाँहरूले तपाईँलाई सुन्ने।
हजुर
जस्तो तपाईँ आफैलाई चाहिँ जस्तो एकदम सम्झन लायक यस्तो खालको व्यक्तिहरू पनि हुनुहुन्थ्यो जसले मलाई रेगुलर सुन्नुहुन्छ, यस्तो खालको प्रतिक्रिया दिनुभएको भन्ने त्यस्तो केही सेयर गरिदिनु।
छ। म सबै कहानी त बताउन त्यति रुचाउँदिनँ पनि, किनभने फ्यान प्रशंसक हो, हामी जस्तै मान्छे हो, त्यो हामीले हामीलाई एकदमै फरक ग्रहको नक्षत्र हौँ जसरी हेर्न थाल्यौँ भने त्यहाँनिर हामी चुक्छौँ।
अह। उहुँ, उहुँ, हो।
त्यही भएर म कहिले पनि फ्यानको पछाडि कुदिनँ, तर फ्यान चाहिँ सधैँ रहनुपर्छ।
उहुँ।
हरेकलाई लोभ लाग्छ नि, मलाई पनि लाग्छ अभियसली, तर फ्यानको पछाडि उसले मलाई प्रशंसा गर्ने ठाउँमा म सधैँ जान थालेँ भने त्यो दिनबाट म चुक्छु कि।
हो नि, स्वाभाविक हो। उहुँ,
त्यो भएको हुनाले म पछाडि चाहिँ कहिले पनि कुदिनँ। तर केही फ्यानहरू मलाई यस्तो याद छ जसलाई भेटेपछि उहाँले जुन दिन त्यो उहाँले मेरो सुन्दाखेरिको स्टोरी भन्दै गर्दा मेरा आँखा डबडब भएर भरिएका फ्यानहरू छन् होइन।
उहुँ, हजुर।
उहाँको जीवनको कहानी उहाँले जुन भन्नुभयो, सुसाइड गर्दाखेरि उहाँले त्यो एउटा एपिसोडले उहाँलाई बदलेको स्टोरी, त्यस्तो खालको, अनि कसैको घर बिग्रन लाग्दाखेरि एउटा एपिसोडले बनाएको घरहरू, त्यस्तो खालको हुँदा चाहिँ त्यो टन्न आँखाभरि आँसु आउँछ।
उहुँ, उहुँ, उहुँ,
अनि हामीले स्टुडियोमा बसेर बोल्दा कसले सुनिरहेछ होला र आज अल्छी गरिदिउँ न भनेर भनिन्छ नि त, कहिलेकाहीँ अल्छी लाग्छ मान्छे हो।
उहुँ। हो नि, हो, स्वाभाविक हो।
जब त्यो बजारमा गएर तपाईँ काठमाडौँ भ्याली बाहिर गाउँ गाउँमा घर घरमा पुग्दाखेरि जब हरेक घरमा सुनिरहेको पाइयो भने, कुनै बजारमा मलाई त्यस्तो पनि भएको छ, इलाम बजारमा, त्यहाँ पुग्दा चाहिँ मलाई लाग्यो म त एकदम मात्तेको मान्छे रहेछु, सडेको रहेछु, किनभने मैले कति अल्छी गरेको छु, मान्छेहरू कसरी सुन्दो रहेछन्।
उहुँ, हजुर। उहुँ,
अनि मैले आफूले आफूलाई फेरि आएर सुधारेको छु एक दुई वर्षलाई, फेरि त्यस पछाडि मान्छे हो, गल्ती त गरिहाल्छ, मतलब म अब रिपिट गर्दिनँ, म अब अल्छी गर्दिनँ जस्तो लाग्छ।
उहुँ, हो। उहुँ,
त्यो खालको धेरै त्यस्ता खालका छन् मसँग। मतलब म त्यो ठ्याक्कै टिपिकल सेयर गरेर व्यक्तिको नामहरू त्यो नगरौँ, त्यस्तो खालको छ माया गर्नेहरू।
उहुँ। गर्न चाहिँ तपाईँले त्यति सहज महसुस गर्नु भएन।
हजुर हजुर
ठिक छ, अर्को एउटा सानो ब्रेक लिन्छु ल।
हजुर हजुर
चिया गफमा यति बेला सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। किप वाचिङ चिया गफ। अलराइट, यो सानो मिठो विश्राम पछाडि चिया गफमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छौँ। आज हामी चिया गफमा अच्युत घिमिरेसँग चिया गफ गरिराखेका छौँ। तपाईँलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
जस्तो तपाईँले सुरुवातमा जब तपाईँले किताब साहित्यिक कृतिहरू पढ्न थाल्नुभयो, त्यस पछाडि तपाईँले पढिराख्दाखेरि कतिले चाहिँ तपाईँले पढेको सुनिसके पछाडि चाहिँ ल यो किताब चाहिँ राम्रो रहेछ है भनेर एक किसिमको मानिसहरू हुनुभएको छ कतै?
छ भन्नुहुन्छ।
हजुर।
एकजना एकदम परिचित मान्छेकै उदाहरण दिउँ भने कृष्ण धरावासी दाईलाई सोध्नुभयो भने थाहा हुन्छ।
हजुर।
धरावासी दाईले उहाँको किताब आउने बित्तिकै लिएर गएर रेडियोमा पढे पनि हुन्छ, घट्दैन मेरो ऊ, बरु बढ्छ भन्ने खालको ऊ दिनुभएको छ।
हजुर।
अनि जस्तो धेरै भाग भएका किताबहरू, जस्तो एउटा दरबार बाहिरकी महारानी भन्ने पुस्तक त्यति बेला मलाई लाग्छ बिएन पब्लिकेसनले बजारमा ल्याएको थियो। 4-5 हजार 3-4 हजार कति छाप्नु भएको थियो, थोरै बिक्री भएर बसिरहेको थियो उहाँको किताब।
उहुँ।
उहाँहरूले मलाई आफ्नो पब्लिकेसनको किताब पठाइदिनु भयो, मैले नि त्यो मेरो सिरानीमाथि राखिरहेँ।
हजुर।
कुन दिनतिर हेरेँ, ओहो कस्तो राम्रो किताब रहेछ मेरो सिरानीमा जस्तो लागेपछि मैले रेडियोमा त्यो किताब पढ्न लिएर गएँ। त्यो पढेपछि मलाई लाग्छ 3000 उहाँको स्टक एकदम छिटो सकियो भनेर भन्ने उहाँहरूले भन्नु, त्यो पछि छापियो।
हजुर।
अहिलेसम्म पनि त्यो किताब राम्रो हो बिल्कुल, तर त्यो प्रकाशमा आएको थिएन।
उहुँ। उहुँ।
रेडियोमा लगेर पढेपछि प्रकाशमा आयो। कुनै कुनै किताब त्यस्तो पनि हुँदो रहेछ।
उहुँ। उहुँ।
त्यो भएर किताबको बिक्रीमा टेवा नै पुगेको खालको फिडब्याक मैले धेरैबाट पाएको छु।
पाउनु भएको छ। जस्तो प्रकाशकसँग तपाईँले स्वीकृति लिनुपर्छ कि पर्दैन? किनभने तपाईँले त धेरै पुस्तकहरू पढ्नु भएको छ नि, त्यस्तो चाहिँ गर्नुपर्ने अवस्था छ अथवा कस्तो छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो अहिले वाचन गर्न खोज्ने धेरैले यो प्रश्न मलाई इमेल गरिरहनुहुन्छ।
हजुर। उहुँ।
हामीले प्रकाशक भन्दा नि मेन त बौद्धिक सम्पत्ति लेखकको हो।
उहुँ।
लेखकसँग पहिलो अनुमति लिनै पर्छ। मैले लिखित अनुमति लिन्छु। यो कुरामा कतिलाई त्यो दुविधा छ।
हजुर।
मैले जे जति पनि रेडियोमा गरेको सबै त नभनौँ, लगभग 10 वर्ष पछाडिका, त्योभन्दा अगाडि त खासै यस्तो कपिराइटको कुराहरू पनि थिएन। लिखित अनुमति साथ लेखकको लिखित अनुमति प्राय केसमा छ र प्रकाशकको पनि मैले त्यसमा कमसेकम मौखिक सहमति सकेसम्म लिखित नै लिएर गर्ने गरेको छु। त्यो लिनु पनि पर्छ हामीले। अब खास त पे गरेर पढ्नुपर्ने संस्कार निकाल्नुपर्ने हो, तर रेडियोलाई कन्टेन्ट पनि राम्रो, श्रोतालाई हामीले पैसा तिरेर कन्टेन्ट ल्याउन सक्ने मिडियाहरू नेपालमा एकदमै कम छ।
उहुँ। हो। उहुँ।
अब ल्याइहाल्यो भने पनि हामीले फ्रेन्चाइज सोहरू लिएर आएर पैसा खर्च गरेर अनि विज्ञापन उठाएर चलाइरहेका छौँ, तर एकदमै राम्रो कन्टेन्टलाई पैसा तिरेर गर्न सक्ने अवस्था कम छ।
हो। हजुर। उहुँ। उहुँ।
तर साहित्यलाई पनि फेरि प्रशस्त प्रचार हाम्रो नेपालमा पुगिसकेको छैन। त्यो भएर साहित्यलाई पनि प्रचार हुने, मिडियालाई पनि कन्टेन्ट हुने भएर यो एकअर्काको एक किसिमको म्युचुअल अन्डरस्ट्यान्डमा गएको छ।
उहुँ। उहुँ।
मैले अनुमति लिएरै मजासँग पढ्ने गरेको छु।
पढ्ने गर्नुभएको छ होइन।
हजुर हजुर
अब तपाईँले राम्रो पुस्तकहरू र अलिकति जस्तो धेरैलाई थाहा भएका पुस्तकहरू कमै मात्रै बाँकी होला नि तपाईँले पढ्न बाँकी भएको होइन, धेरै किताबहरू त हजुर हजुर छ होइन।
हजुर, चलेका चाहिँ कमै छन् बाँकी। हजुर,
सो तपाईँ आफैलाई चाहिँ जस्तो कुन किताब चाहिँ पढ्दाखेरि पनि एकदम राम्रो लागेको, जस्तो यो किताब चाहिँ मलाई साह्रै मन पर्यो अथवा तपाईँले पढेको पनि धेरैले मन पराउनु भएको कुन छ त्यस्तो सम्झिनु पर्यो भने?
अँ हो हो, मैले पढेको धेरैले मन पराउनु त नयाँ पुस्ताको पनि बढी मन पराउँछन्, जस्तो पल्पसा क्याफे अनि सुबिन भट्टराईजीको किताबहरू धेरैले मलाई लाग्छ समरलभ साया, त्यो फेरि श्रोताका हिसाबले त्यसमा बढी हुनुहुन्छ होला।
हजुर। उहुँ। हजुर। समर लभ साया। हजुर।
दुई खालको श्रोता हुनुहुन्छ, एउटा चाहिँ नि जस्ट त्यो कथाभित्र डुब्ने र आवाजभित्र डुब्ने, अर्को चाहिँ फेरि लिट्रेचरलाई बुझेर लिट्रेचरलाई व्याख्या गर्न सक्ने लेभलको पनि हुनुहुन्छ।
उहुँ। उहुँ। उहुँ।
त्यो गर्दाखेरि बिपीका किताबहरू, पारिजातका किताबहरू अथवा 50 सालभन्दा अघिका मदन पुरस्कार पाएका कृतिहरू चाहिँ अलिकति इन्टेलेक्चुअल सर्कल भनौँ त्यसलाई कि कस्तो होला है, अब इन्टेलेक्चुअल सबै हुनुहुन्छ, त्यो एक किसिमको पुरानो साहित्य प्रेमी अथवा नेपाली साहित्यको उपन्यासको मानकभित्र त्यति बेला पढ्दाखेरिका मानकभित्र परेका पुस्तकहरू मलाई आफूलाई पनि त्यो मनपर्छ, त्यो खालकोहरू हुनुहुन्छ पनि।
उहुँ। हजुर। उहुँ। हजुर। हजुर। उहुँ। उहुँ। उहुँ।
अब पछिल्लो पुस्ताले पनि फेरि पुराना किताब पटक्कै मन नपराउने भन्ने होइन।
हजुर।
2022 सालमा मदन पुरस्कार पाएको पुस्तक अहिले हामी 50-60 वर्ष पछाडि आएर पनि पारिजातकै शिरीषको फुल पढेर नेपाली उपन्यासको मानक खडा गर्नुपर्ने अवस्था छ भनेपछि कसलाई पुरानो भन्ने कसलाई नयाँ भन्ने भन्ने कुरा हो।
उहुँ। छ। उहुँ। उहुँ। उहुँ।
त्यही पारिजातको बिपीको नै बढी मन पराउँछु मैले पनि, आफूले पनि।
मन पराउने पुस्तकहरू छ।
हजुर हजुर,
कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जस्तो 23 वर्षको रेडियोको यात्रामा तपाईँले आफूले चाहिँ के पायो जस्तो लाग्छ?
मैले त सन्तुष्टि नि, माया एकदमै धेरै, सम्पत्ति, पुँजी, किनभने तपाईँ कुन बाटो जाने भन्ने कुरामा भर पर्छ।
हजुर। उहुँ, उहुँ, उहुँ,
तपाईँले पाखुरा एकदम मोटो बनाउने हो कि भने सधैँ जिम गर्न जानु पर्यो अनि ये मसल हुनु पर्यो, गोरुको टाउकोमा हानेर ढलाइदिन सक्ने क्यापेसिटी बिल्डअप गर्नु पर्यो।
उहुँ, उहुँ।
तपाईँ पैसा कमाउने बाटोमा जाने भने ट्र्याक्टरका ट्र्याक्टर, ट्रकका ट्रक पैसा कमाउने बाटोमा जानु पर्यो।
हजुर।
मान्छे कमाउने बाटोमा हिँडेपछि मैले के कमाएँ भनेर खोज्नै भएन, मैले जिन्दगी नै त्यसैमा हिँडेको छु भने त म त्यही कमाइरहेको छु, मान्छे कमाउने।
उहुँ। हजुर।
एउटा इक्जाम्पल, मैले यसलाई गर्व गरेको मान्नुहोस्, घमण्ड नमान्नु होला, रेडियोकै 23 वर्षको मेरो पुँजी यति भएको छ कि नेपालको कुनै पनि कुनामा अथवा नेपाली बस्ने जुनसुकै कुनामा लिएर गएर बेखर्ची बनाएर छोडिदियो भने मलाई उहाँहरूले खुवाउँदै पाल्दै अनि मेरो घरसम्म ल्याइ पुर्याइदिनुहुन्छ, एक रुपियाँ पनि खल्तीमा नभए पनि सुरक्षित आउन सक्छु।
हजुर।
त्यो मेरो सबभन्दा ठुलो कमाइ हो। आजका दिनसम्म त्यो सक्छु भन्ने कन्फिडेन्ट छ मलाई।
उहुँ। वाउ, कस्तो मिठो कुराकानी भयो। Thank you so much, यो यति अमूल्य समय यहाँले दिनुभयो। यत्रो लामो समयमा तपाईँले भोग्नु भएका कुराहरू तपाईँले मजाले सेयर गरिदिनु भयो, यसको लागि यहाँलाई विशेष धन्यवाद। अन्तिममा छोटो मिठो केही भन्न चाहनुहुन्छ?
मलाई हेरेर टेलिभिजनमा माया गर्नुहुने सम्पूर्ण दर्शकलाई, रेडियोमा सुनेर माया गर्नुहुनेलाई म जस्तो छु त्यस्तै गरी नै मन पराइदिनु होला, मेरो आवाजलाई नै मन पराइदिइरहनु होला। र अब सबैसँग समग्रमा एकैपटक सम्पर्कमा बस्न सकिँदैन, तर पनि मैले मेरो फेसबुक पेज मार्फत ढिलै भए पनि सबै मेसेजहरू रिड गर्छु र बिस्तारै रिप्लाई पनि गर्ने गरेको छु। कहिलेकाहीँ ढिला भयो भने इग्नोर गरेको नमानिदिनु होला, यति नै अनुरोध गर्दछु।
यो महत्त्वपूर्ण समयको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद प्रमिलाजी।
Thank you so much. आज हामीसँग सञ्चारकर्मी अच्युत घिमिरे हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।
This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।